यो मेसेज गाइस जति पनि इम्पोर्टेन्ट हाम्रो जति पनि मेरो उमेरको हुनुहुन्छ, प्लिज आउँदो दिनमा तपाईँले पनि बुझ्नुभयो, मैले पनि बुझेँ, डेफिनेटली एउटा लेसन पान्छ गाइस है, एउटा लेसन पान्छ हामीले लाइफमा, जिन्दगीमा, अनि हाम्रो लाइफबाट पनि एउटा लेसन पाउँछ कि के हो भनेर हामीले आउँदो दिनमा के नगर्नु पर्ने। त्यो त डेफिनेटली म त गाइस कुनै छाडालाई कमेन्ट रिप्लाई दिँदैन पनि। आउँदो दिनमा म फ्यामिली सो राख्छु, म फ्री सो राख्छु गाइस। तपाईँ सबैजनाहरूलाई कोही ठुलो जात सानो जात मैले भनेको पनि हुँदैन, तपाईँ आउनुहोस्, आरामले हेर्नुहोस्, मसँग रिसाएर फाइदा छैन, बुझ्नुभयो? मसँग रिसाएर फाइदा छैन। तपाईँले बुझ्यो होला कहानी के भएको थियो। आउनुहोस्, रोजे लाइफमा एन्जोय गर्नुहोस्। मेरो अङ्कल आन्टी जति पनि शिलङवासीमा पनि हुनुहुन्छ, मेरो पापाको साथी, मेरो आमाको साथी, मेरो साथी, यदि मेरोबाट केही हर्ट भयो, तपाईँहरूलाई पनि थाहा छ गाइस म कस्तो मान्छे हो रियलमा, बाध्यता तपाईँलाई पनि थाहा छ म कस्तो मान्छे हो। यदि मैले मेरोबाट कुनै पनि भुलचुक गल्ती भयो, मलाई माफ गरिदिनु होला। मेरो कुनै इन्टेन्सन थिएन मेरो सबै दाजुभाइहरूलाई हर्ट गर्ने। जय गोर्खा, म यति भन्छु, हामी एक हो गाइस। हामी जबसम्म एक हुँदैन हामीले कसैलाई जित्नु सक्दैन गाइस है, हामी कसैलाई जित्नु सक्दैन, हामी एक हुनुपर्छ, बुझ्नुभयो? को तामाङ, को गुरुङ, को लिम्बू, को सुब्बा, को राई, को लेप्चा, को भुटिया, को शेर्पा, हामी मान्छे हो। हामी मान्छेले मान्छेलाई बुझ्नुपर्छ। अनि फर्स्ट अफ अल हामी एउटा गोर्खे सन्तान हो। गोर्खे सन्तान भनेपछि हामी एक भएर लड्नुपर्छ गाइस। हो त्यो चिज मैले कहिलेबाट जबबाट म सुरुवातबाट लाइभ स्ट्रिम गरेँ हो यो एक बनाउनु कोसिस गर्दै थिएँ, सायद आज मेरोबाट भयो गाइस है। मलाई लागेको थियो गाइस यो काम होइन, यस्तो कसरी एक गर्ने, तर आजको दिनमा त्यो मैले प्रुफ गर्नु सकेँ होला या नसकेँ होला, मेरो भनाइ हामी एउटा हो, बुझ्नुभयो? कहिले नसोच्नुहोस्, कहिले पनि नसम्झिनुहोस् हामीले हिंसा गर्छु भनेर। हिंसा गर्नेले गरिरहेको छ, तपाईँलाई पनि थाहा छ कसले, बाहुनको छोरी बाहुनको बुहारीले हिंसा गरिरहेछ, हामी होइन, हामी होइन। जय Gorkha, good night, good night गरेँ, I'm so sorry है। म आउँछु फेरि ल 7 बजी, तपाईँलाई मनोरञ्जन दिन्छु, तपाईँसँग बातचित गर्छु, एन्जोय गर्ने। आजको दिनमा उहाँलाई थाहा हुन्छ कि मलाई कस्तो भएको थियो। बाई गाइस, फलो गरेर राख्नुहोस्, माया गर्नुहोस्, अलवेज म माया दिन्छु, माया नदिनुहोस्। म आइन्दादेखि गाइस यस्तो रिपिट गर्दैन पनि। यो एउटा थटमा पनि आयो गाइस, के मेरो एउटा थटमा पनि आयो, मैले यो मोटिभ लिएर आएको थिएँ गाइस। एक्चुअलीमा भन्दाखेरि जब लाइभ स्ट्रिम सुरु गर्दाखेरि मैले एउटा मेसेज दिनु के कोसिस गर्छु भन्दाखेरि हामी एउटा हो, तर मलाई कसरी एक बनाऊँ, गोर्खेलाई कसरी एक बनाऊँ। अब त म त सानो केटा हो गाइस, म त 24 सालको थिएँ गाइस है लाइभ स्ट्रिम गर्दाखेरि, तर आज हेर्नुहोस् म 28 साल 19 साल हुन आँटेँ गाइस होइन, 19 साल हुन आँटेँ। आजको दिनमा यस्तो भयो गाइस, मेरो एउटा शब्दले सायद यही हुनु कारण हामी एक हो गाइस, बुझ्नुभयो? हामी एक हो। अगर कसैले मेरो दाजुभाइलाई औँला ठडायो अरूले, म हुन्छु त्यो टाइममा। म अगर भोलिको दिनमा कोही मेरो दाजुभाइ भोलिको दिनमा एक्सिडेन्ट पर्यो, आफत पर्यो, म हुन्छु त्यो टाइममा। म अरू होस् नहोस् म हुन्छु, म फन्ड रेज गर्छु, बुझ्नुभयो? मैले गरिराखेको पनि छु। आउँदो दिनमा यही कामले भोलिको दिनमा तपाईँलाई के पर्छ, आफत पर्छ, रजत भाइ यस्तो भयो उस्तो भयो, प्लिज हामी एक, यो हो नि त गाइस, एकता देखाउनुपर्छ, एकता यो बुझ्नुपर्छ हामीले। लडाइँ गरेर हुँदैन। गोर्खाल्यान्ड कसरी पाउँछ गाइस, लु भन्नुहोस्, लडाइँ गरेर लु भन्नुहोस् त। यस्तै तपाईँहरूले छुट्याउनु कोसिस गऱ्यो भने कसरी हुन्छ, हामी कसरी पाउँछ गोर्खाल्यान्ड? गोर्खाल्यान्डको लागि मैले कति आफ्नो जान पनि दिनु खोजेको थिएँ गाइस त्यो टाइममा। तपाईँले देख्नुभयो, देख्नेहरूले देख्यो गाइस त्यो टाइममा म थिएँ गाइस, शिलङ निवासी, म एउटा मान्छे, एउटा सानो केटा। त्यो टाइममा म बहुत फुच्चे केटा थिएँ गाइस है। फुच्चे भन्दाखेरि म त्यो टाइममा तपाईँको 19 लगभग 2017 18, 17 18को कुरा होला गाइस गोर्खाल्यान्ड होइन। तपाईँ आफै क्यालकुलेट गर्नुहोस् मेरो उमेर कति थियो त्यो टाइममा, मेरो आँट कति थियो त्यो टाइममा, लु भन्नुहोस्। जब मेरो दाजुभाइलाई गोर्खाल्यान्डको लागि लड्दै थियो, जान गुमाउनु भयो, त्यो टाइममा आगे म आएको थिएँ गाइस। त्यसपछि बल्ल पछि अरू आएको, याद गर्नुहोस्।
बुझ्नुभयो? हिम्मत हुनुपर्छ, हिम्मत। जे गर्छ नि, अहिले पनि हेर्नुहोस्, म एक्लै त छु गाइज होइन, म एक्लै छु, म हिम्मत गरेर गर्दैछु गाइज सब चिजहरू। तपाईँले गर्नु दिनुहोस् मलाई, मलाई गर्नु दिनुहोस्, मलाई आफ्नो संसारलाई एउटा पिस भाइबमा जिनु दिनुहोस्। म कसैको नराम्रो चाहँदैन, म कसैसँग दुश्मनी हुनु चाहँदैन। भोलिको दिनमा तपाईँले होइन दार्जिलिङमा बोलाला मलाई प्रोग्रामको टाइममा नबोलाला, यही कुराले कालिम्पोङमा बोलाला नबोलाला गाइस। त्यो एउटा हुन्छ नि गाइस, एउटा चिज हुन्छ, एउटा बन्डिङ, एउटा ला मलाई यस्तो भएको थियो त्यो टाइममा, अब म कसरी जाने, यो कसरी गर्ने। हामी दाजुभाइ हो, we are one, एक हुनुपर्छ। शिलङमा याद राख्नुहोस्, तपाईँले पोस्ट हेर्नु मन छ भने पुरानो पुरानो पोस्ट मेरो एकाउन्टमा जानुहोस्, एकाउन्टमा गएर तपाईँले देख्नुहुन्छ म कतिको लडेको थिएँ गोर्खाल्यान्डको लाइन गाइस है। मैले कसरी चार्ट बनाएको थिएँ, मैले कति आन्दोलन गरेँ त्यहाँ, म एक्लै गएको थिएँ गाइस। त्यसपछि आयो गाइस एउटा, पहिला एकजना निक्लिनुपर्छ, एकजना निक्लेपछि you know that very well guys है, ठुल्ठुलो मान्छेहरूको पनि आँट आउँछ। त्यो टाइममा घरमा गाइस कोही निक्लेको थिएन, याद राख्नुहोस्। म त्यो भन्नेको होइन गाइस कि म खतरा हो, मेरो मान्छेलाई जब सहायता पर्दाखेरि जब कोही निक्लिँदैन नि गाइस, म निक्लिन्छु तपाईँहरूको लाइन। म रजत भाइ, यो लाइफ मात्रै होइन गाइस है, यो लाइफ मात्रै होइन, मलाई ठुलो बनाएको कसले, मलाई ठुलो बनाएको कसले, मलाई आजभोलि टिआरपी दिएको कसले, हाम्रो तपाईँलाई थाहा छ गाइस एसोसिएसनहरूलाई धेरै धेरै धन्यवाद पनि भन्नु चाहन्छु। आजको दिनमा तपाईँले मलाई टिआरपी पनि दिनुभयो होइन, एउटा सानो कुराले यस्तो दामी अन्डरस्ट्यान्डिङ भइरहेछ आज तपाईँ र मेरो कुरा। यो म आक्रोशित भएर भनेको होइन, यो यस्तो गर्छु म guys, you know that very well. मेरो एउटा नेचर हो यो बोल्ने स्टाइल मेरो लाइफमा। यो यस्तो यस्तो गऱ्यो भने नसोच्नुहोस् मेरो घमण्ड छ, मेरो बोलीमा घटिया भन्ने एउटा शब्द चिज छ, त्यो चिज छैन। म त्यस्तो मान्छे होइन। तपाईँले जुन चिज लाइफमा देख्नुभयो रियालिटीमा भेट्नुहोस्, अनि त्यसपछि भन्नुहोस् ल। Bye bye everyone, lots of love सबैजनाहरूलाई गाइज है। अब बुझ्नुहोस् होला के गर्नुपर्ने के नगर्नुपर्ने।